है। एउटा प्रश्नबाट सुरुवात गरौँ साथीहरू, प्रश्नबाट सुरु गरौँ है त। ओके, सो अक्षराङ्कन भन्नाले के बुझिन्छ? अक्षराङ्कन भन्नाले के बुझिन्छ? अप्सनहरू दिन्छु म तपाईँलाई, अप्सनहरू दिन्छु, हेर्नुहोस् है। अप्सन ए विद्यार्थीले प्राप्त गरेको अङ्कलाई, विद्यार्थीले प्राप्त गरेको अङ्कलाई अक्षरमा गरिने प्रस्तुति, अक्षरमा गरिने प्रस्तुति, अक्षरमा गरिने प्रस्तुति। अप्सन बी विद्यार्थीको सिकाइ स्तरलाई, विद्यार्थीको सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुति, अक्षरमा गरिने प्रस्तुति, विद्यार्थीको सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुति। अप्सन सी विद्यार्थीको क्षमतालाई अङ्क र अक्षरमा गरिने प्रस्तुति, अङ्क र अक्षरमा गरिने, अङ्क र अक्षरमा गरिने प्रस्तुति, गरिने प्रस्तुति। र अप्सन डी विद्यार्थीको सिकाइ उपलब्धिलाई प्रदान गरिने आनुसाङ्ख्यिक मान, आनुसाङ्ख्यिक मान। ल ल भन्नुहोस् त, यसको आन्सर दिनुहोस् त मलाई साथीहरू। ल, अक्षराङ्कन प्रणाली अन्तर्गत तपाईँलाई मैले पहिलो प्रश्न के राखेँ भन्दा अक्षराङ्कन भन्नाले के बुझिन्छ? अक्षराङ्कन भन्नाले के बुझिन्छ? ल लेख्नुहोस् त। ए हो 100% भन्दै हुनुहुन्छ। विद्यार्थीले प्राप्त गरेको अङ्कलाई अक्षरमा गरिने प्रस्तुति भन्नुभयो। बी लगाउने साथीहरू नि हुनुहुन्छ होइन? विद्यार्थीको सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुति, बी लगाउने साथीहरू नि हुनुभयो। अप्सन सी पनि देखिरहेको छु तपाईँहरूको अप्सनमा, विद्यार्थीको क्षमतालाई अङ्क र अक्षरमा गरिने प्रस्तुति भन्नुभएको छ। डी लगाउने साथीहरू हुनुहुन्न? डी छैन साथीहरू? ल, ए बाहेक अरू कुनै हुनै सक्दैन भन्नुभयो। ए बाहेक अरू कुनै हुनै सक्दैन भन्नुभयो। ओके, ल कुन होला स्योर भन्नु त, 100% स्योर भन्नु त, तपाईँलाई कुन हो जस्तो लाग्छ? हो, अब धेरै साथीहरूको कन्सेप्ट के छ भने यही गलत कन्सेप्ट छ साथीहरू। यो अङ्कलाई अक्षरमा गरिने प्रस्तुति भनेको अक्षराङ्कन होइन, यो होइन, यो गलत कन्सेप्ट है, यो होइन साथीहरू। तपाईँहरूको बुझाइ र वास्तविकता फरक पर्न गयो साथीहरू। तपाईँले कहाँ हेर्नु पर्यो भने लेटर ग्रेडिङ निर्देशिकामा हेर्नु पर्यो। लेटर ग्रेडिङ निर्देशिकाले यसो भन्दैन। लेटर ग्रेडिङ निर्देशिकाले चाहिँ के भन्छ भने अक्षराङ्कन भनेको चाहिँ सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुति हो है भनेर भन्छ। अप्सन बी यसको राइट आन्सर हो। ल, करेक्ट आन्सर अप्सन बी हो है साथीहरू। मिलेछ त? करेक्ट आन्सर अप्सन बी हो। अङ्कलाई अक्षरमा गरिने प्रस्तुति के होइन? यो अक्षराङ्कन होइन, होइन हो। अब सुन्नुहोस् है त, अक्षराङ्कन प्रणालीका सन्दर्भमा तपाईँले बुझ्ने कुराहरू चाहिँ दुई तिनवटा वर्ड तपाईँले ख्याल गर्नुपर्छ। मेनली यो अक्षराङ्कन भनेको के हो र स्तरीकृत अङ्क भनेको के हो भन्ने सवालमा तपाईँले चाहिँ कुरा बुझ्नु पर्यो है त।
सो सुरुमा म कहाँ गएँ अब भन्दा अक्षराङ्कन भन्ने शब्दमा जान्छु। यसमा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ सुरुमा अक्षराङ्कन भनेको बुझ्नुपर्ने हुन्छ है। अक्षराङ्कन, यो अक्षराङ्कन भनेको चाहिँ जब हामी विद्यार्थीको मूल्याङ्कन गर्छौँ नि साथीहरू है, विद्यार्थीलाई हामीले चाहिँ तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात सक्षमताहरू हुन्छन् नि, सिकाइ उद्देश्यहरू हुन्छन् नि, शिक्षण सिकाइका उद्देश्यहरू हुन्छन् नि, हो त्यो प्राप्त भयो कि भएन भनेर हामी के गर्छौँ भन्दा मूल्याङ्कन गर्छौँ। हेर्नुहोस् है, मैले के भने तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात, तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात जब हामी विद्यार्थी मूल्याङ्कन गर्छौँ हैन, तोकिएको सक्षमता अथवा तोकिएको उद्देश्य विद्यार्थीले हासिल गर्न सके या सकेनन् भनेर जब हामी त्यो सक्षमताको मूल्याङ्कन गर्छौँ, त्यो पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइको स्तरलाई हेर्नुहोस् है, अरूलाई होइन साथीहरू, सिकाइको स्तरलाई अक्षरमा गरिने प्रस्तुति नै, अक्षरमा गरिने प्रस्तुति नै अक्षराङ्कन हो, अक्षराङ्कन हो। हेर्नुहोस् है, अक्षराङ्कन हो, लेटर ग्रेडिङ हो, लेटर ग्रेडिङ हो। ल, लेटर ग्रेडिङ भनेको यस्तो है साथीहरू, यो नभुल्नु होला है। लेटर ग्रेडिङ भनेको के रहेछ? ल, लेटर ग्रेडिङ भनेको के रहेछ? तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुति नै के रहेछ भनेर बुझ्नु पर्यो, लेटर ग्रेडिङ रहेछ भनेर बुझ्नु पर्यो। लेटर ग्रेडिङ रहेछ, अक्षराङ्कन रहेछ भनेर बुझ्नु पर्यो। केलाई? सिकाइको स्तरलाई केमा प्रस्तुति गर्ने? अक्षरमा प्रस्तुति गर्ने। सिकाइको स्तरलाई केमा प्रस्तुति गर्ने? अक्षरमा प्रस्तुति गर्ने सिस्टम नै के रहेछ? लेटर ग्रेडिङ रहेछ भनेर बुझ्नु पर्यो है। सँगै अर्को तपाईँले जान्नुपर्ने कुरा यहाँ के छ भने स्तरीकृत अङ्क भनेको के हो भन्ने सवालमा पनि जान्नुपर्छ। हेर्नुहोस् है, अक्षराङ्कनसँगै तपाईँले अर्को जान्नुपर्ने कुरा भनेको स्तरीकृत अङ्क, ग्रेड पोइन्ट भन्छौँ, सर्टकटमा जिपी पनि भन्ने चलन छ। ग्रेड पोइन्ट, ग्रेड पोइन्ट है साथीहरू, ग्रेड पोइन्ट जिपी, स्तरीकृत अङ्क, ग्रेड पोइन्ट। ल भन्नु त यो भनेको चाहिँ के होला? स्तरीकृत अङ्क भनेको चाहिँ के होला? ल भन्नु त, स्तरीकृत अङ्क भने चाहिँ के होला? स्तरीकृत अङ्क भने चाहिँ के होला भन्नुहोस् त? ट्याक्क तपाईँलाई लागेको कुरा भन्नु न, के छ र हैन? ग्रेड पोइन्ट भने चाहिँ के होला? खै त, खै ला, अहिलेसम्म क नै बुझिरहेको मैले त भन्नुभएको रहेछ। स्तरीकृत अङ्क भने के होला? No idea, no idea हो। अब सुन्नुहोस् है त, मेरो कुरा सुन्नुहोस् है त। कक्षा लेभल जानको के भन्नुभयो यस्तो? यो भने के हो? आनुसाङ्ख्यिक मान। कस्तो आनुसाङ्ख्यिक मान? रिजल्टलाई नम्बरको आधारमा एबिसिडी गर्ने छुट्याउने होइन है, होइन है। ल अब सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् है। अब तपाईँको यता च्याटतिर म आँखा लगाइनँ, यता सुन्नुहोस्। यो भने चाहिँ जिपी भने चाहिँ कस्तो हो भने, जिपी भने चाहिँ कस्तो हो भने अक्षरमा गरिएको विद्यार्थी मूल्याङ्कनको स्तरीकरणलाई हामीले अक्षरमा भन्छौँ नि, विद्यार्थीले चाहिँ ए प्लस ल्यायो भन्छौँ नि, त्यो ए प्लस ल्याउनु भनेको 4 जिपी ल्याउनु हो नि त, हैन? हो, त्यो ए प्लसलाई 4 भनेर अङ्क दिनु, त्यो चाहिँ स्तरीकृत अङ्क हो। ए प्लसलाई 4 दिनु, एलाई 3.6 दिनु, त्यो 3.6 चाहिँ स्तरीकृत अङ्क हो। कुरा बुझ्नुभयो मैले भनेको? मैले के भने तपाईँलाई भन्दा अक्षरमा गरिएको, हेर्नुहोस् है, मैले के भन्छु अब भन्दा अक्षरमा गरिएको विद्यार्थी मूल्याङ्कनको स्तरीकरणलाई, विद्यार्थी मूल्याङ्कनको स्तरीकरणलाई हामीले त के गर्छौँ भन्दा लेटरमा दिन्छौँ हैन। हो, त्यो अक्षरमा गरिएको विद्यार्थी मूल्याङ्कनको स्तरीकरणलाई अङ्कमा प्रस्तुत गरिएको, अङ्कमा प्रस्तुत गरिएको आनुसाङ्ख्यिक मानलाई के भनिन्छ? स्तरीकृत अङ्क भनिन्छ। स्तरीकृत अङ्क भनिन्छ। स्तरीकृत अङ्क, ग्रेड पोइन्ट भनिन्छ। ग्रेड पोइन्ट भनिन्छ। हेर्नु है, अब यहाँ कुरो बुझ्नु पर्यो तपाईँहरूले, कुरो बुझ्नु पर्यो अब तपाईँहरूले। अब हेर्नुहोस् है, म यहाँ लेखेको कुरा हेर्नुहोस् त। अक्षरमा गरिएको विद्यार्थी मूल्याङ्कनको स्तरीकरणलाई अङ्कमा प्रस्तुत गरिएको आनुसाङ्ख्यिक मान। जस्तो हामीले चाहिँ यसरी हेर्नुहोस् है, तपाईँले बुझ्नुपर्ने कुरा के हो भने यदि हामीले ए प्लस लेख्यौँ भन्यो भने यो के भयो? अक्षराङ्कन भयो। ए प्लस लेख्यौँ भने यो के भयो? ए प्लस लेख्यौँ भने अक्षराङ्कन भयो, अक्षराङ्कन भयो। यो भनेको लेटर ग्रेडिङ भयो। तर त्यो ए प्लसलाई हामी के दिन्छौँ साथीहरू? ए प्लस भनेको 4.04 भनेर दिन्छौँ नि, 4 भनेर दिन्छौँ नि। हो, त्यो 4 भनेको चाहिँ ग्रेड पोइन्ट भयो। यो चाहिँ के भयो? यो चाहिँ ग्रेड पोइन्ट भयो, स्तरीकृत अङ्क भयो। यो चाहिँ स्तरीकृत अङ्क भयो, स्तरीकृत अङ्क भयो। ल हेर्नुहोस् त, ए प्लस लेखेको भनेको चाहिँ अक्षराङ्कन भयो। विद्यार्थीको स्तर के भन्दा ए प्लस, विद्यार्थीको स्तर के भन्दा ए प्लस। विद्यार्थीको स्तरलाई हेर्नुहोस् त, विद्यार्थीले हासिल गर्ने विद्यार्थीको सिकाइको स्तरलाई अक्षरमा गरिने प्रस्तुति चाहिँ अक्षराङ्कन, ए प्लस चाहिँ अक्षराङ्कन, अक्षराङ्कन। अब त्यो अक्षरलाई प्रदान गरिने अङ्क चाहिँ, अक्षरलाई प्रदान गरिने अङ्क, तपाईँले त्यो अक्षरलाई साइडमा चाहिँ ए प्लस आयो भने 4, अनि ए आयो भने 3.6 हैन, बी प्लस आयो भने 3.2 भन्दै क्यालकुलेसन गर्नुहुन्छ नि। हो, त्यो अङ्क चाहिँ स्तरीकृत अङ्क। त्यस कारणले गर्दा मैले यहाँ तपाईँलाई के भनेको छु भने अक्षरमा गरिएको विद्यार्थी मूल्याङ्कनको स्तरीकरणलाई केमा प्रस्तुत गर्ने? अङ्कमा प्रस्तुत गरिएको आनुसाङ्ख्यिक मान नै के हो? आनुसाङ्ख्यिक मान नै के हो? स्तरीकृत अङ्क हो, ग्रेड पोइन्ट हो भनेर भन्ने भनेर कुरा बुझ्नु पर्यो। ल भन्नुहोस्, यो दुईटा कुरा बुझ्नु भयो कि नै भन्नुहोस् त, अक्षराङ्कन र स्तरीकृत अङ्कको बारेमा। यसमा केही कन्फ्युजन छ? यसमा केही कन्फ्युजन छ? बोल्नु त, केही छ? छैन है? ओके, ल अब त्यसो भने तपाईँले चाहिँ अब यो जब यो अक्षराङ्कन यस्तो पद्धति हो भनेर बुझ्नुहुन्छ, यसको बारेमा तपाईँले चाहिँ सर्वप्रथम यो लेटर ग्रेडिङको सुरुवात कहाँ भयो भन्ने कुरा बुझ्नु पर्यो हैन, कहिले भयो भन्ने कुरा बुझ्नु पर्यो। ल मलाई भन्नुहोस् त, अक्षराङ्कन पद्धति, अक्षराङ्कन पद्धति, लेटर ग्रेडिङ सिस्टम, सर्टकटमा मैले एलजी लेखेँ है, एलजी लेखेँ। एलजी भनेको लेटर ग्रेडिङ सिस्टम भनेको है। अक्षराङ्कन पद्धति लेटर ग्रेडिङ सिस्टमको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? को सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन् भन्नुहोस् त? सर्वप्रथम प्रयोग गर्ने व्यक्ति लेख्नुहोस् त, च्याटमा लेख्नुहोस् त। अक्षराङ्कन पद्धतिको सर्वप्रथम सुरुवात गर्ने व्यक्ति को हुन्? प्रयोग गर्ने व्यक्ति को हुन्? हो, यस, यो 1987 तिर हैन, मार्क डब्लु ड्रमले, मार्क डब्लु ड्रम है, मार्क डब्लु ड्रमले है, मार्क डब्लु ड्रमले चाहिँ 1987 तिर चाहिँ यसको सुरुवात चाहिँ यसको सुरुवात गरेको मानिन्छ। अब नेपालको कुरा गरौँ, यो अब विदेशका कुरा भन्दा नेपालकै कुरा गरौँ हैन। नेपालमा सर्वप्रथम यसको प्रयोग कहिले भयो? नेपालमा सर्वप्रथम प्रयोग कहिले भयो? नेपालमा सर्वप्रथम यही अक्षराङ्कन पद्धतिको प्रयोग कहिले भयो? अक्षराङ्कन पद्धतिको प्रयोग कहिले साथीहरू? नेपालको केसमा 61 होइन, 61 होइन हो, 2071 सालको विक्रम सम्वत 2071 सालमा है, विक्रम सम्वत 2071 सालको 71 सालको प्राविधिक धारतर्फको एसएलसीमा, प्राविधिक धारतर्फको केमा भने मैले एसएलसीमा भने है, प्राविधिक धारतर्फको एसएलसीमा त्यहाँ प्राविधिक धारतर्फको एसएलसीका चाहिँ 99वटा एसएलसीमा 99वटा विद्यालयहरूमा लागू गरियो है, 99वटा विद्यालयहरूमा लागू गरियो, विद्यालयहरूमा लागू गरियो है। नेपालमा चाहिँ सन् कहिले के अरे विक्रम सम्वत कहिले भने मैले 2071 सालको प्राविधिक धारतर्फको एसएलसीमा प्राविधिक धारतर्फको 99वटा विद्यालयहरूमा चाहिँ यो सर्वप्रथम लागू भयो। र विक्रम सम्वत 2072 देखि चाहिँ, विक्रम सम्वत 2072 देखि चाहिँ सबै विद्यालयमा सबै धारतर्फ लागू भनौँ न हैन, सबै धारतर्फ लागू, सबै धारतर्फ लागू है, सबै खाले एसएलसीसम्म चाहिँ यो चाहिँ लागू चाहिँ विक्रम सम्वत 2072बाट भएको हो भनेर बुझ्नु पर्यो, 2072 सालबाट है। ल 2072 सालमा है साथीहरू, 71 सालमा चाहिँ सुरुवात मात्रै भएको हो, परीक्षणको रूपमा सुरुवात भएको हो हैन। एसएलसीको 99वटा प्राविधिक धारतर्फको एसएलसीमा चाहिँ लागू गरियो, सुरुवात गरियो, परीक्षण गरियो, जे जे भने नि हैन। 72देखि चाहिँ सबै ठाउँमा चाहिँ यसको चाहिँ के भयो, प्रयोग भयो भनेर कुरा बुझ्नु पर्यो है त। र यो अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि है, अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि चाहिँ कहिले स्वीकृत भयो? अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि, कार्यान्वयन कार्यविधि, अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि कहिले स्वीकृत भयो? याद गर्नु भएको छ यसको मिति कहिले हो यो? हो, यो चाहिँ कहिलेको कुरा हो? मक्सिर 23 को कुरा, 2072 मक्सिर 23 को कुरा है। विक्रम सम्वत 2023 के अरे विक्रम सम्वत 2072 मक्सिरको 23 गतेको कुरा हो है त। मक्सिरको 23 है साथीहरू, मक्सिरको 23, विक्रम सम्वत 2072 मक्सिरको 23 गते चाहिँ यो अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि चाहिँ के भयो, स्वीकृत भयो। र 2072 सालकै एसईदेखि चाहिँ सम्पूर्ण धारमा चाहिँ यो लागू गर्ने चाहिँ निर्णय गरियो भनेर तपाईँले चाहिँ कुरा बुझ्नुपर्ने हुन्छ है। हो, अब योभन्दा पछाडिको कुरा हेर्नुहुन्छ भने तपाईँले थोरै यसमा के जान्नुपर्छ भने यो लेटर ग्रेडिङ निर्देशिकाका बारेमा थोरै जान्नुपर्ने हुन्छ। 2072 सालमा यो लागू भए तापनि यो लामो समयसम्म कार्यान्वयनमा रहेन। बिचमा तपाईँको के भयो भन्दा नयाँ लेटर ग्रेडिङ निर्देशिका आयो। लेटर ग्रेडिङ निर्देशिका के आयो? नयाँ आयो। कहिले नयाँ कहिले आयो लेटर ग्रेडिङ निर्देशिका? हो, यस लेटर ग्रेडिङ निर्देशिका 2078 आयो है। के आयो रे साथीहरू? लेटर ग्रेडिङ निर्देशिका 2078 आयो। लेटर ग्रेडिङ निर्देशिका 2078 है। लेटर ग्रेडिङ निर्देशिका 2078। र यो चाहिँ कहिले स्वीकृत भयो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो पहिला। लेटर ग्रेडिङ निर्देशिका स्वीकृत कहिले भयो? स्वीकृत कहाँबाट हुन्छ यो भन्दा मन्त्री स्तरको निर्णयबाट हुन्छ है।
स्वीकृत कहाँबाट हुन्छ भन्दा मन्त्री स्तरको निर्णयबाट हुन्छ। हो, यो चाहिँ 2078 साल पुसको 7 गते, पुसको 7 गते चाहिँ यो चाहिँ के भयो भन्दा स्वीकृत भयो। त्यो स्वीकृत हुन लगत्तै तपाईँको यो के भन्छ फागुन महिनामा आउने बित्तिकै यो के भयो, संशोधन भयो। 2078 को फागुनको 18 गते चाहिँ यसको के भयो, पहिलो संशोधन भयो। पहिलो संशोधन कहिले भयो यसको भन्नुहुन्छ भने 2078 फागुनको 18 गते, 2078 फागुनको 18 गते चाहिँ यो के भयो, संशोधन भयो। र त्यो संशोधन अनुसार, पहिलो संशोधन अनुसार अहिले पनि हामी त्यही पहिलो संशोधन चाहिँ के गरिरहेछौँ, लागू गरिरहेछौँ। यो संशोधन अनुसार हजुरको जम्मा कतिवटा ग्रेडिङ सिस्टम छ साथीहरू? ग्रेडिङ सिस्टम कतिवटा छ, कतिवटा छ भन्नुहोस् त? हो, कक्षा 1 देखि 12 सम्मका लागि, कक्षा 1 देखि 12 सम्मका लागि, 1 देखि 12 सम्म एउटै सिस्टम छ है। 12 सम्मका लागि आठवटा ग्रेडहरू निर्धारण गरिएको छ, ग्रेडहरू निर्धारण गरिएको छ, निर्धारण गरिएको छ। ल, के भने मैले, कक्षा 1 देखि 12 सम्मका लागि 8वटा ग्रेडहरू चाहिँ के गरिएको छ, निर्धारण गरिएको छ है। अब यो तपाईँले यसको विषयमा चाहिँ कुरा बुझ्नुपर्ने हुन्छ। विद्यार्थीले ल्याएको प्राप्ताङ्कको आधारमा उनीहरूलाई स्तरीकृत अङ्क र उनीहरूको उपलब्धि स्तर निर्धारण गरिएको छ भने त्यसको व्याख्या पनि गरिएको छ। सो एउटा सानो टेबल बनाउनुहोस् त। ल, एउटा सानो टेबल बनाउनुहोस् है। के भन्नुहोस् भन्दा विद्यालय शिक्षाको यसको टाइटल के दिनुहोस् भन्दा विद्यालय शिक्षाको लेटर ग्रेडिङ भन्नुहोस्, लेटर ग्रेडिङ भनेर भन्नुहोस् है। विद्यालय शिक्षाको के भनेर भन्नुहोस्, लेटर ग्रेडिङ भनेर भन्नुहोस्। विद्यालय शिक्षाको लेटर ग्रेडिङ भनेर भन्नुहोस्। यहाँनिर क्रम सङ्ख्या भनिदिनुहोस्, क्रम सङ्ख्या भनिदिनुहोस्। त्यसपछि उपलब्धि प्रतिशत भन्नुहोस्, उपलब्धि प्रतिशत भनेर भन्नु, उपलब्धि प्रतिशत भनेर भन्नु हैन। त्यसपछि यसको चाहिँ स्तरीकृत अङ्क भन्नुहोस्, स्तरीकृत अङ्क भनेर भन्नुहोस्, स्तरीकृत अङ्क भनेर भन्नुहोस्, उपलब्धि स्तर भनेर भन्नु, उपलब्धि स्तर भनेर भन्नु र यसको चाहिँ व्याख्या पनि गर्नुहोस्, यसको व्याख्या पनि गर्नुहोस् है। यसरी यसको व्याख्या पनि भनेर भन्नुहोस्, व्याख्या पनि भनेर भन्नुहोस्। ल, यसरी तपाईँले एउटा सानो टेबल बनाउनु होला है साथीहरू। ल, मैले जस्तै गरी यसरी धर्को पाङ्गो नबनाउनु भनेर त्यस्तो बनाएँ मैले, यस्तै नबनाउनु भनेको, अलि सिधा बनाउनु भनेको, बुझ्नुहुन्छ नि कुरो, कुरोकानी बुझ्नुहुन्छ नि। यस्तै नबनाउनु भनेको। आठवटा छ भनेपछि पहिला आठवटा चाहिँ के गरौँ भन्दा आठवटा रो बनाऊ, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा। ल, यसलाई अझै माथि सारिदिनुहोस्, आठवटा बनाइदिउँ न यहाँ, छवटा, अब सातवटा, आठवटा होइन त, सातवटा लास्टमा जोडेर आठवटा ठोकिदिउँ है त। ल ल, 1 2 3 4 5 6 7 8 होइन त। अब यसमा हेर्नुहोस् त, तपाईँ कहाँबाट जान पर्यो भन्दा, उपलब्धि प्रतिशत। उपलब्धि प्रतिशत भनेको 90 र सोभन्दा माथि, 90 र सोभन्दा माथि, सोभन्दा माथि है, 90 र सोभन्दा माथि, 90 र सोभन्दा माथि। त्यसपछि अब यो 80 देखि 90 सम्म हुन पर्यो हैन। यसमा 80 समेटिन्छ, 90 समेटिँदैन है, किनभने यो 90 र सोभन्दा माथि भन्ने बित्तिकै 90 माथि पर्यो भनेर बुझ्नु पर्यो। 80 देखि 90 भनेको 80 देखि 89.999 सम्म पर्दो रहेछ भनेर बुझ्नु पर्यो।
अनि अब 70 देखि 80 हुने भयो होला हैन, 60 देखि 70 हुने भयो। अनि त्यसपछि अर्को के हुने भयो? 50 देखि 60 हुने भयो हैन, 40 देखि कति हुने भयो? 50 हुने भयो, 35 देखि 40 हुने भयो, 35 भन्दा कम हुने भयो, 35 भन्दा कम हुने भयो। यही त हो नि कुराकानी हैन, कुराकानी यही हो नि जिन्दगीमा हो। अब सुरुमा के गर्नुहोस् भन्दा स्तरीकृत अङ्क दिनुहोस्। तपाईँ स्तरीकृत अङ्क दिँदा कसरी दिनुहोस् भन्दा प्रत्येकमा 0.4 ले घटाउँदै जानुहोस्। कहाँबाट सुरु गर्नुहोस्? 4.0बाट सुरु गर्नुहोस्, 4बाट सुरु गर्नुहोस्, प्रत्येकमा 0.4 घटाउनु। 4बाट 0.4 घटाउँदा कति हुन्छ भन्दा 3.6 हुन्छ। फेरि 0.4 घटाउनु, 3.6बाट 0.4 घटाउने भनेको 3.2 हुन्छ, 3.2 हुन्छ। फेरि के गर्नुहोस्, 0.4 घटाउनुहोस्। यो भनेको 3.2बाट 0.4 घटाउँदा 2.8 हुन्छ, 2.8 भयो। फेरि 2.8बाट तपाईँले के गर्नु पर्यो? 0.4 घटाउनु पर्यो नि हैन। त्यो भनेको 2 पोइन्ट कति हुने भयो? 4 हुने भयो। ट्याक्कै तपाईँको 2 हुने भयो। अब 1.6 हुने भयो। कति हुने भयो? 1.6 हुने भयो। र लास्टमा तपाईँको यसको केही हुँदैन, केही हुँदैन। अब त्यो स्तरीकृत अङ्कलाई तपाईँले के दिनु पर्यो भन्दाखेरि स्तरीकृत अङ्क हेर्नुहोस् है, स्तरीकृत अङ्क भने यस्तो चाहिँ अङ्क रहेछ, आनुसाङ्ख्यिक मान रहेछ। त्यो उपलब्धि स्तर भनेको चाहिँ अक्षराङ्कन भनेको, यो उपलब्धि स्तर भनेको चाहिँ अहिले मैले तपाईँलाई अक्षराङ्कन भनेको थिएँ नि, यही उपलब्धि स्तरलाई हामी के भन्छौँ? अक्षराङ्कन भन्छौँ, अक्षराङ्कन भन्छौँ। यो चाहिँ उपलब्धि स्तर भनेकै के हो? अक्षराङ्कन हो। हामी यसलाई के गर्छौँ भन्दा ए प्लस दिन्छौँ, ए दिन्छौँ, बी प्लस दिन्छौँ, बी दिन्छौँ, सी प्लस दिन्छौँ, सी दिन्छौँ, डी दिन्छौँ, अनि त्यसपछि के दिन्छौँ? एनजी दिन्छौँ। ए होइन कुरा। र यसको व्याख्या कसरी गरेको छ भने साथीहरू, यो 90 र 100 भन्दा माथि ए प्लस ल्याउने भनेको आउटस्ट्यान्डिङ हो भनिन्छ क्या। यो कस्तो हो भनिन्छ अरे? आउटस्ट्यान्डिङ हो भन्छ, आउटस्ट्यान्डिङ हो भन्छ। कस्तो हो यो आउटस्ट्यान्डिङ भने? आउटस्ट्यान्डिङ भने कस्तो? आउटस्ट्यान्डिङ भने कस्तो? खै त बोले, आउटस्ट्यान्डिङ भने कस्तो? खत्रै खत्रै भने चाहिँ कस्तो? सर्वोत्तम भने कस्तो? सर्वोत्तम भने कस्तो? अति उत्तम होइन, सर्वोत्तम हैन, अति उत्तम होइन, सर्वोत्तम हो। त्यस्तो व्यक्तिमा चाहिँ ए प्लस ल्याउने व्यक्तिमा चाहिँ, ए प्लस ल्याउने व्यक्तिमा चाहिँ हो, दिल्ली सरले एकदम राइट एन्सर दिनुभयो है, दिल्ली लुइटे सरले। यस, आउटस्ट्यान्डिङ भनेको चाहिँ has deep and broad knowledge भनेको, उसँग एकदम गहन किसिमको, एकदम व्यापक किसिमको नलेज छ भनेको, has deep and broad knowledge हैन, with highly developed critical insight भन्छ क्या। Has deep and broad knowledge with highly developed critical insight भनेर भन्छ आउटस्ट्यान्डिङ भनेको। ए भनेको के हो? ए भनेको के हो? यस, ए भनेको एक्सलेन्ट भनेको, ए भनेको एक्सलेन्ट भनेको। हेर्नुहोस् है, ए प्लस भनेको आउटस्ट्यान्डिङ, ए प्लस भनेको आउटस्ट्यान्डिङ, ए भनेको एक्सलेन्ट, त्यस्तै गरी बी प्लस भनेको very good, very good, B भनेको गुड, आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङ, त्यसपछि एक्सलेन्ट, त्यसपछि भेरी गुड, अनि त्यसपछि गुड। र यो सी प्लस भनेको सेटिस्फ्याक्ट्री भनेको, सेटिस्फ्याक्ट्री, सेटिस्फ्याक्ट्री। र सी भनेको एक्सेप्टेबल, एक्सेप्टेबल, एक्सेप्टेबल भनेको। डी भनेको बेसिक भनेको, बेसिक भनेको, बेसिक भनेको। र एनजी भनेको not graded भनेको, not graded भनेको। ल, यसलाई नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुन्छ? नेपालीमा के के भने हो भन्न सक्नुहुन्छ? Not graded भने के हो भन्नु त?
Not graded भने के? Not graded भने के? Not graded हो, अवर्गीकृत भनेको, अवर्गीकृत भनेको, not graded भनेको अवर्गीकृत, त्यसको चाहिँ ग्रेड नै छुट्या छैन भने। हेर्नुहोस् त, 35 भन्दा कम ल्याउनेको चाहिँ एनजी आउँछ, त्यसको ग्रेड छुट्याइँदैन, त्यसको के प्रदान गरिँदैन, स्तरीकृत अङ्क प्रदान गरिँदैन भनेको अवर्गीकृत भनेको। बेसिक भने, बेसिक भनेको आधारभूत भनेको, आधारभूत भनेको, एक्सेप्टेबल भनेको ग्राह्य भनेको, अब यतिको सम्म ठिकै छ नि त, एक्सेप्ट गर्ने टाइपको भनेको ग्राह्य भनेको। सेटिस्फ्याक्ट्री भनेको, सेटिस्फ्याक्ट्री सन्तोषजनक भनेको, सन्तोषजनक भने गुड राम्रो, राम्रो, भेरी गुड, भेरी गुड के हो भेरी गुड भने? भेरी गुड भने के हो? नराम्रो भने हो? धेरै राम्रो, धेरै राम्रो। एक्सलेन्ट, एक्सलेन्ट, एक्सलेन्ट र आउटस्ट्यान्डिङ भने के के हो? हो, उत्तम र सर्वोत्तम भने, उत्तम र सर्वोत्तम भने है। एक्सलेन्ट भनेको उत्तम, उत्तम, आउटस्ट्यान्डिङ भनेको सर्वोत्तम, उत्तम मात्रै होइन कि सर्वोत्तम भनेको। यसरी तपाईँले चाहिँ यो लेटर ग्रेडिङ निर्देशिकामा कक्षा 1 देखि 12 सम्म, कक्षा 1 देखि 12 सम्म कसरी चाहिँ लेटर ग्रेडिङ सिस्टम चलेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ मेरा प्रिय साथीहरू। यसमा तपाईँको केही सोध्नुपर्ने कुरा छ भने कृपया राखिदिनुहोस् त। केही छ?